अब सुदाम टाउकोमा छ। जाने सुके जाने
यो चाहिँ यसलाई के भन्छ? पत्ते फाल्ने के भन्छ? पत्ते फाल्ने।
के गरे क्या?
पोखरमा ओखर फोर्ने कार्यक्रम भयो। उता सबैले हेलो गरिदिनुहोस्, उता सबै सम्पूर्णले हेर्नुभएको छ।
बाई।
यो कानमा तेल लगाउने कुरो हुन्छ यो चाहिँ साधना छ। यो चाहिँ
लामो सेतो लामो।
सप्तरङ्गीको यो चाहिँ दिदीले दाइलाई टिका लगाइरहनु भएको छ। परशुराम रिजाल दाइले वाच गरी हेरिरहनु भएको छ। दाइ एकदम तपाईँलाई दीपावलीको एकदम शुभकामना भन्न चाहन्छु। तपाईँ टाढा हुनुहुन्छ, घरदेखि टाढा हुनुहुन्छ, तर तपाईँलाई हामी एकदम मिस गरिरहेका छौँ। सुजन शर्मा हुनुहुन्छ, उहाँले पनि हेर्नुभएको छ। दीपावलीको शुभकामना तपाईँलाई पनि। सम्पूर्ण फेसबुकमा जोडिनुभएका जो जसले हेर्नुभएको छ अहिले, उहाँलाई म एकदमै दीपावलीको शुभकामना भन्न चाहन्छु। भोजराज सापकोटाले हेरिनु भएको छ, उहाँलाई पनि म तिहारको शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी साथ रहनुहोला। सम्पूर्ण नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको दीपावलीको आजको भाइ टिका लाउने दिन, अन्तिम दिन भनौँ। दिदी र दाइ हाँस्दै हुनुहुन्छ खुसीका साथ, हर्ष उमङ्गका साथ। यो ढोकाले गर्दा अलिकति लाइट अलिकति राम्रोसँग देखेको छैन, हल्का हो। युवराज पौडेल, हाम्रै घरको छिमेकी युवराज पौडेलले हेर्नु भएको छ। युवराज एकदम हामी सम्झिरहेका छौँ, भर्खरै तपाईँको दिदी आउनुभएको थियो। गणेश आरपीले पनि हेर्नु भएको छ। शरद पोखरेलले पनि दाई एकदम मिसो ठुले दाई, ठुले दाईको भर्खर टिका सक्यो भन्ने मैले फेसबुकमा राख्नुभएको थियो, एकदमै खुसी छु दाई। बालिका लम्साल दिदीले हेरिरहनु भएको छ, दिदी मिस you, दीपावलीको शुभकामना। शर्मिला बरुवालले पनि हेरिरहनु भएको छ। अब चाहिँ मेरो पालो आएको छ। म यो लाइभको लागि मेरो भान्जी साधना रेग्मीलाई दिन चाहन्छु। बसेर लाइभ गरिदिनुहोस्, बसेर गर्दै पनि हुन्छ, बसेर राम्रोसँग। म चाहिँ कान्छो छोरो, दिदी दाई अनि म, मेरो पालो कान्छोको अलिक लास्टमा पालो आउँछ। भान्जी अलि पर, अलि पर दियो। यो सप्तरङ्गी टिका।
ए मैले त गरौँ।
भइरहेको छ टिका कार्यक्रम, तपाईँहरूले अल्छी नमान्नुहोला। टिकाको दिन भएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देशमा तथा विदेशमा बस्नुहुनेलाई मैले सब सम्पूर्णलाई एकदम सम्झिन चाहेकोले गर्दाखेरि आज लाइभ गर्न खोजेको। ब्याकग्राउन्डमा मिठो गीत बजिरहेको छ तिहार सम्बन्धी। टिका सिधेर अब भान्जीले आफ्नो भाइलाई टिका लगाउने कार्यक्रम भइरहेको छ। हाम्रो शिशिर भान्जा बस्नुभएको छ अहिले। नमस्ते नमस्ते गर्दै सबलाई भन्दै विजयादशमी दीपावलीको शुभकामना भन्नु सबलाई।
भन कि बाबु।
भन।
विजयादशमी
विजयादशमी नै दीपावलीको शुभकामना
दीपावलीको शुभकामना।
सम्पूर्णलाई भन्नुभएको छ। ह्याप्पी एन्ड ह्याप्पी टिका भन्नुभएको छ। रमेश सुवेदीले पनि हेर्नुभएको छ। बसन्त नेपालीले दाई अङ्कल दाई मेरो दाई कि अङ्कल बसन्त नेपाली यहाँ आन्टीको दाईले पनि हेर्नुभएको छ।
दाइ
पट्टि फाल्यो मम्मी अब।
ओखर फोड्नुभयो।
अहिले फोटो
आमा त्यो पुऱ्याउनु त।
अब यो भाइलाई भाइका शत्रु बैरी सबै नाश हुन् भनेर
यहाँबाट फोटो खिच्न।
नवीन रेग्मीले पनि हेर्नुभएको छ यति बेला हामीलाई। नवीनजी ह्याप्पी दीपावली।
खै त अर्को
दयासागर तुलाधरले पनि हामीलाई हेर्नुभएको छ यति बेला। सम्पूर्णलाई पनि दीपावलीको शुभकामना। त्यो झ्याल लाउनु त टल्क्यो। हो, हाम्रो शिशिर रेग्मीले अहिले भइरहेको छ टिकाको कार्यक्रम भइरहेको छ। यता हेरिदियो बाबु, हेलो गरिदियो। सम्पूर्णलाई नमस्कार गर।
कहाँ लगाइदियो मम्मी? त लगाइदिनु माथि।
यता हेलो गर बाबु, नमस्कार गर यता पनि।
नमस्कार।
यता सबैले यता नमस्कार गर्नुहोस्। दीपावलीको सबैलाई शुभकामना दिनुहोस्।
मम्मी, मम्मी त लगाइदिनु कि माथि लगाइदिनु?
दीपावलीको सबलाई शुभकामना मेरो तर्फबाट।
मेरो यताको आमा, यताको दाई, दिदी
त न माथि लगाइदिनु। नमस्कार।
सम्पूर्णलाई भन्नुभएको छ उहाँहरूले। तपाईँहरूलाई सम्पूर्णलाई दीपावलीको सम्झना दिनुभएको छ, शुभकामना दिनुभएको छ। माला भान्जीले माला दिँदैछन् आफ्नो भाइलाई।
पहिला थुङ्गा लगाइदिन नि।
अब भान्जीले आफ्नो भाइलाई खानेकुराहरू दिने क्रम छ।
मम्मी कहाँ छ त्यो?
अर्पण बाबुले हेरिनु भएको छ, उहाँलाई पनि दीपावलीको शुभकामना भन्न चाहन्छु। विवेकले पनि हेरिनु भएको छ, उहाँलाई पनि दीपावलीको एकदमै शुभकामना।
राख हो त्यो दिदीलाई ढोकिदेऊ।
अहिले ढोकिन्छ, ढोकिन्छ।
देल
सञ्जीवले फेरि हेर्नुभएको छ, हामीसँग हुनुहुन्छ, उहाँलाई पनि नमस्कार, दीपावलीको शुभकामना भन्न चाहन्छु।
यताहरू लगाइदेऊ तिमीले।
अब हाम्रो भान्जाले आफ्नो दिदीलाई टिका लगाउने कार्यक्रम भइरहेको छ। बसन्त अनुपले पनि हेर्नुभएको छ।
मम्मी आउनु न, ए थाहा पाउँछ त।
अनुप बस्नेत हाम्रै छेउको छिमेकी अनुप, टाढा भए पनि जापानमा भए पनि तिमीलाई एकदमै शुभकामना छ दीपावलीको।
किन थाहा पाउन,
कहिले आउने हो घर? अर्को वर्ष त आउँछ होला। शिशिरले लाउँदैछन्, राम्रोसँग लगाऊ है।
राम्रो लगाऊ है। हो अब अरू लगाउँदै जाऊ लाइन भए।
अहिले
टिकाइदियो।
होइन, सुरुमा यो लाउँछन्।
चल सुन्ने राम्रोसँग
ल यता हेरौँ। ल
राख्नु, त्यो पुग्नु।
भर्खर अघि युवराजले म यहाँ लाइभमा कुरा गरिरहेको थिएँ, सम्झिरहेको छन् रे युवराज पौडेल।
युवराज ल अब यो लगाइदिनु।
ल
जुन जुन छैन निधारमा त्यो ट्याप्प ट्याप्प पारिदियो कि छोरा।
भान्जालाई अलि लगाउन गाह्रो भएर आमाले सहयोग गर्दै हुनुहुन्छ, उनले अलि सानो मान्छे बुझ सकेनन्। ल नहडबडाइकन आज हामी यो भाइटिकाको अन्तिम दिन
अरे बस, धोती आयो बस।
म माला लगाएर चाहिँ खिचाउनै सक्दैन।
प्रशान्त छेत्रीले पनि अब हामीलाई हेरिनु भएको छ अहिले। प्रशान्तजी दीपावलीको शुभकामना है तपाईँलाई। कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
अब यो लगाइदिनु, यो लगाइदिनु मैले उहाँलाई।
ल यता हामी यतातिर टिका
कति चुकी लाउनु भयो।
सम्पूर्ण हाम्रो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण मेरा आफन्त इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू, फेसबुकका साथीहरू अनि आमा बुवा सम्पूर्णलाई म फेरि पनि दीपावलीको लाखौँ लाख लाखौँ
ट्याप्प ट्याप्प लगाइदिनुहोस् बाबु, जुन जुन भए पनि सबको।
मोबाइल माथि हजुर
लाख शुभकामना दिन चाहन्छु।
सबको हाल्नु
तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अहिले हामीसँग जोडिनु भएको छ फेसबुक लाइभमा।
माथि लगाइदिनु।
हाम्रो भान्जाले आफ्नो दिदीलाई टिका लगाइदिँदैछन् शिशिरले।
हजुर।
रमेश सुवेदीले पनि हेर्नुभएको रहेछ हामीलाई पहिले, मैले हेर्न पाएन पहिला। विष्णु भइहाल्नु, विष्णु भट्टराई भइहाल्नुभयो। प्रकाश भट्टले पनि हेर्नुभएको रहेछ। राजन बराईले पनि हेर्नुभएको रहेछ। सङ्गीत पौडेल हेर्नुभएको रहेछ।
यो
धेरै धेरै हामीहरूसँग जोडिनु भएको छ, खुसी लागिरहेको छ। करिब करिब अब हाम्रो टिका लगाउने कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब
जम्मै हो यहाँ त।
भान्जीले भाइलाई खुवाइदिँदैछिन्। अब भान्जाले पनि आफ्नो दिदीलाई मिठो मुख गराउने कार्य रहेको छ।
बाबुको बाबा तिनवटा बाग्रा चोरेर खेद्ने कि म लगाउँछु है टिका,
अब हामीले लगाइदिनु नहुने
म लगाउँछु।
मैले त आफै लगाएँ। के हुने कि आफै लगाउने?
त्यो त म आफै लगाउँछु क्या।
सरोज प्याकुरेलले ल ह्याप्पी तिहार भन्नुभएको छ।
नानी,
सरोजजी के छ खबर, कता हुनुहुन्छ?
भाग्दैन कि हो नि।
तपाईँलाई पनि ह्याप्पी तिहार है, टाढै भए पनि। थानेश्वर शर्माले पनि हेर्नुभएको छ हामीलाई। सरोज प्याकुरेलले पनि उहाँ हेर्नुभएको छ।
आफै लाउनुपर्छ कि
भान्जाले भर्खरै अब खानेकुराहरू खाने क्रममा हुनुहुन्छ।
थाहा पाइएन।
अब हामीहरू सम्पूर्ण।